भैँसी जात्रा हेर, भैँसी जात्रा आयो नि।
यसको गाडी नै आउँदो रहेछ है यहाँ। पाइला।
नमस्ते, नमस्ते।
होइन, यहाँ बसेको फेरि उतै झरेर उता तेर्सो लाग्यो भनेर फेरि यता आएको।
सोल्टी।
फेरि हामी आउँदा आउँदा सबै यहाँ लाइन लागेको क्या।
अच्छा, बहिनी कि तोस्यो छ? ए, मेरो माइला दाइको साली रहेछ। ए, कोही छोरी? ए, छाप्या गएको ngola स्यो पारी।
हजुर, नमस्ते। ल, वेलकम छ हाम्रो गाउँमा है।
सेल्फी।
सेल्फी भइरहेछ। सेवा पला।
नमस्ते। हजुर, नमस्ते। नमस्ते।
ल, आउनुहोस् है, आउनुहोस्। आउनुहोस् है, आउनुहोस्। तरकारी। चै, चै, खाए, खाए। खाए, खाए। चै, चै। एक।
म खमन घोचे तमु, तोनी क्होइबो निर्माण समितिको सहसचिव, तमु पेली सङ्घ केन्द्रीय युवा समितिको सल्लाहकार संयोजक। वास्तवमै एकदम खुसी लागिरहेको छ आज। सबै शुभचिन्तकहरू जो बोनबादी अथवा पेदाल हुता आफ्नो तमु संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि हातमा हात मिलाउँदै हातीमालो गर्दै आज हामी यो अवस्थासम्म आइपुगेको छौँ। यो सबै श्रेय सम्पूर्ण, विशेष गरेर सम्पूर्ण पेदाल हुतालाई जो जगेर्ना गरौँ भन्ने मनहरू, अनि त्यस्तै जो एक एक पैसाले चाहिँ धेरै थोपा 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 मिलेर समुद्र बन्न सक्छ भन्ने जुन जति पनि मनहरू छ, उहाँहरूको सम्पूर्ण एक एक थोपाले आज हामी एउटा तमुको एउटा ऐतिहासिक पवित्र थलो क्होइबो दिइँ हामी समुद्घाटन गर्ने तयारी गरिरहेका छौँ। यो अन्तिम चरणसम्म यहाँहरूले चाहिँ ठुलो सहयोग गर्नुभएको छ र यो कार्यक्रमलाई यसरी समापन गर्न, सञ्चालन गर्न पाइरहँदा धेरै खुसी लागिरहेको छ। ताङतिङ एउटा ऐतिहासिक गुरुङ गाउँ हो।
तमु गाउँ हो र यो ऐतिहासिक ठाउँमा एउटा क्होइबोको अस्तित्व नरहँदा हामीले अलिकति अप्ठ्यारो महसुस भइरहेको अवस्थामा तपाईहरुको यो दाताहरूको एउटा साथले आज यो पूर्ण भएको महसुस मैले गरिरहेको छु र यो अझै अपूर्ण छ र अझै तथापि आज यो औपचारिक कार्यक्रमले पक्कै पनि यो कार्यक्रमलाई चाहिँ भव्य अनि सभ्य रूपमा देश विदेशमा चाहिँ फैलिनेछ, एउटा मौलिक पवित्र थलो बनेको छ भन्ने एउटा प्रचार प्रसार हुनेछ भन्ने आशा मैले लिएको छु। र समयको पाबन्दीले पनि हामीले समय 11 बजे कार्यक्रम भने तापनि हाम्रो यो दिन चाहिँ 12 बजे पछाडि रहेको हुनाले हामीले केही समय यो पाहुनाहरूलाई यसरी उभ्याएर चाहिँ थापिराख्नु पर्यो। यसको लागि चाहिँ आयोजक समिति क्षमा प्रार्थी छ। र साउन्ड सिस्टम अथवा कार्यक्रम स्थल यो ठाउँको अव्यवस्थाले गर्दाखेरि पनि अनि साउन्ड सिस्टमसँगै हामी औपचारिक कार्यक्रम लगत्तै हामीले यो कार्यक्रम गर्न अलि अप्ठ्यारो भएको कारणले हामी मौखिक रूपमा पनि यो कार्यक्रमलाई यसरी सञ्चालन गरिरहेका छौँ। र आजको यो कार्यक्रमलाई ढिला नगरिकन यो कार्यक्रमको आजको सभापतिको आसन ग्रहण गरिदिनको लागि म तोनी क्होइबो निर्माण समितिको अध्यक्ष क्लेब्री चिबा आदरणीय श्री एम बहादुर टु क्लेब्री तमुजीलाई अनुरोध गर्न चाहन्छु। सभापतिको आसन ग्रहणज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गाउँपालिकाका प्रमुख हुनुहुन्छ, हामीले पाएका छौँ, आज हाम्रो माझ पाएका छौँ। उहाँ एउटा नायक पनि हुनुहुन्छ, निर्माता पनि, फिल्म निर्माता पनि हुनुहुन्छ। सबै किसिमबाट पोख्त समाजसेवी आदरणीय सम्माननीय आदरणीय दाजु वेदबहादुर गुरुङ श्यामलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु र ब्याज वितरण गरिदिनुको लागि म स्वयंसेवकहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिमा हामीले आफ्नै यसै गाउँको हाम्रो व्यक्तित्वलाई पाएका छौँ। लागि हाम्रो छात्र सङ्गठनको अग्रज, छात्र सङ्गठनको एउटा पिताको रूपमा हामीले तमु पेलो सङ्घ केन्द्रीय समितिलाई मानेका छौँ, मानिरहेका छौँ। र तमु पेलो सङ्घ केन्द्रीय समितिको अध्यक्ष आदरणीय श्री हितकाजी टु तमुजीलाई पनि आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु र ब्याज वितरण गरिदिनुको लागि स्वयंसेवकहरूलाई अनुरोध गर्न चाहन्छु। अधिकृत नारायण अधिकारीज्यूलाई पनि आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु र उहाँलाई ब्याज वितरण गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। अहिले एउटा समुद्घाटन यो ठाउँको अभावले गर्दाखेरि, दूरीको अभावले, दूरी टाढो रहेको अभावले गर्दाखेरि हामीले अहिले यो उद्घाटन गर्ने कार्यक्रममा मात्रै राखेका छौँ। यसपछिको औपचारिक कार्यक्रम हामी स्टेजमा गर्नेछौँ र तमु पेलो सङ्घका केन्द्रीय अध्यक्ष पनि म अनुरोध
ल यता फर्केर है, यता फर्केर हो त्यसरी अलि छड्के भएर
र ताली बजाएर सबैले
ताली ताली ताली
लगतै ढोका ओपन भइसकेपछि प्रमुख अतिथिज्यूबाट हाम्रो मूल बत्ती पानसमा, भित्रको मूल पानसमा बत्ती बाल्नेछ।
खै भित्र जाउँ है।
संस्कार हराए संस्कृति हराउँछ र संस्कृति हराए मानव अस्तित्व हराउँछ। पक्कै पनि यी कुरालाई मनन गर्दै तमु पेलु सङ्घले 47 सालमा जब पोखराको शक्तिघाटमा स्थापना गर्यो यो आफ्नै पिता लुताको यो संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि र केन्द्रको यो पथ मार्गलाई पछ्याउँदै तोनी क्होइबो निर्माण समितिले पनि एउटा आफ्नो अस्तित्वको लागि तोनी क्होइबो निर्माण समिति बनाएर अहिले यो अवस्थामा आइपुगेका छौँ। पक्कै पनि यहाँहरूको थोपा थोपा पसिनाको यो साथले यो सम्भव भएको हामीले महसुस गरेका छौँ र धेरै ढिला नगरौँ, समयको पाबन्दीले यो मौसम पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हुनुहुन्छ विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि म प्रमुख प्रशासकीय प्रमुख मादी गाउँपालिकाका प्रशासकीय प्रमुख नारायण प्रसाद अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको रूपमा तमु पेले सङ्घ जिल्ला समिति कार्य समितिका अध्यक्ष ओम पोजी तमुजीलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हुनुहुन्छ तमु पेले सङ्घ केन्द्रीय समितिका अध्यक्ष, तमु पेले सङ्घ केन्द्रीय आम समितिका अध्यक्ष पुष्प तेल्मे तमुजीलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हुनुहुन्छ तमु पेले सङ्घ जिल्ला आम समितिको अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी क्लेप्री समितिका अध्यक्ष वा प्रतिनिधिलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हुनुहुन्छ तमु पेले सङ्घ केन्द्रीय युवा समितिका अध्यक्ष श्री शुक्रराज सरबज तमुजीलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु र ब्याज वितरण गरिदिनुको लागि म स्वयंसेवक युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथिहरूलाई यो अगाडिको कुर्सीमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। स्वयंसेवक मित्रहरूलाई कृपया यो माला र अनि।
हाम्रा समितिहरूले पक्कै पनि यो एकदम राम्रो रूपले चाहिँ उहाँले चाहिँ हिसाब गरेर मलाई दिनुभएको छ। पक्कै पनि त्यही हिसाब मैले सारेर तपाईँहरूप्रति चाहिँ मैले प्रस्तुत गर्ने हो। र यहाँ सबैको चाहिँ नाम लिस्ट उहाँ मार्बलमा टाँसिसकेको छ। यसलाई सुनाउनलाई म अनुरोध गर्न चाहन्छु कि मेरो उद्घोषक साथी, यो यस्तो चेन्जिङ भएको समयमा, मान्छे परिवर्तन भएको समयमा यो ताङतिङ गाउँमा कहाँबाट आयो क्होइबो निर्माण गर्ने, यो कसले सोच गर्यो भन्दाखेरि सर्वप्रथम म हाम्रा एकजाङ भाइ, अहिलेको मादी गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्ष, वडा अध्यक्ष लाई सम्झन्छु। उहाँले, हामीले त कसैले पनि चिनेको छैन, आफ्नो गाउँको साथी भाइ बाहेक। उहाँले विदेशमा कहाँ कहाँबाट चाहिँ पत्रचार गरेर, इमेल गरेर, फेसबुकमा लगाएर उहाँले त्यत्रो चाहिँ अनुभव योगदान दिनुभयो। र त्यसपछि हाम्रो पहिलाको चाहिँ पेलो सङ्घ केन्द्रीय अध्यक्ष श्री क्याप्टेन रूपबहादुर गुरुङ, उहाँ पटक पटक यो गाउँमा आउनुभयो र उहाँले चाहिँ यो नगदमा हाम्रो दानवीर ज्यूहरूले दिएको नगदमा 36,06,755 रुपियाँ नगद प्राप्त भएको छ। र लागत यो किचन बनाउने, पुल बनाउने, गेट बनाउने, यो शौचालय बनाउनेहरूको चाहिँ लागत 30,56,175 रुपियाँ छ। जम्मा आम्दानी हुन आएको छ 66,62,930 रुपियाँ जम्मा एकदम लागत र नगद गरेर चाहिँ जम्मा हुन आएको छ। र अहिलेसम्म हामीले जुन लागतमा गरेको उहाँले बनाउनुहुन्छ, उहाँ अब आम्दानी उहाँहरूकै हो, खर्च पनि उहाँहरूकै हो। तर यो 36,06,755 हामीले खर्च गरिसकेको छ। 27,79,030 रुपियाँ हामीले खर्च गरिसकेको छौँ। र यसमा हामीसँग अब बाँकी चाहिँ 8,27,725 रुपियाँ 2074 साल माघ मसान्तसम्मको चाहिँ आय व्ययमा चाहिँ जम्मा बाँकी रहन आएको छ। र यसमा कसैलाई कसैको नाम छुटेको छ, कसैलाई चाहिँ चासो लागेको छ, यो कसरी हिसाब यस्तो भयो त भन्दाखेरि हामीसँग सम्पूर्ण टोटल हिसाब र बिल भरपाई सबै हामीले पोको पारेर राखेका छौँ। यो हाम्रो समयको चाहिँ अलिकति छुट्याउने किसिमले हामीले यो सुनाएको छौँ। यसमा तपाईँहरूले अन्यथा नठान्नु होला भन्दै आजको चाहिँ यो क्होइबोधि समुद्रमा पाल्नुभएका सम्पूर्णलाई हृदयदेखि नै मेरो तर्फबाट र आयोजक र यो ताङतिङ गाउँको तर्फबाट तपाईँलाई हार्दिक हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
चेलीबेटी पोखराका कोही प्रतिनिधि वा अध्यक्ष आउनुभएको छ भने आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै कुरम्चे तोर्जे लेम चेलीबेटी पोखराको कोही प्रतिनिधि अध्यक्ष आउनुभएको छ भने कृपया यहाँहरूलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
हाम्रो सुरुको मूल धर्म कुल धर्मको रूपमा लिएको हुँदा ताङतिङेले यो क्होइबोधि धिंलाई अलिकति गाउँको माथि सिरानमा बनाएको छ र बुद्ध
तोनी क्होइबोधि निर्माणमा क्होइबोभित्रको पज्यू मूर्ति सौजन्य, क्होइबोभित्रको पज्यू मूर्ति सौजन्य स्वरूप रु 1,05,000 अक्षय रुपियाँ 1,05,000 प्रदान गर्नुभएकोले यहाँको यस अमूल्य योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। भविष्यमा पनि तमु जातिको पेतालुताको संरक्षण, सम्वर्धन र उत्थानको लागि सदैव यहाँको अनुकरणीय एवं प्रेरणादायी योगदानको निरन्तर अपेक्षा गर्दछौँ। श्रीप्रसाद कोन्मे तमु क्होइबो निर्माण समिति सचिव, प्रमुख अतिथि वेदबहादुर पैँगिलाम तमु स्याहार, मादी गाउँपालिका प्रमुख, अध्यक्ष एम बहादुर टुक्लेबे तमु तोनी क्होइबो निर्माण समिति अध्यक्ष हुनुहुन्छ। र यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म पज्यू मूर्तिको, जुन हाम्रो क्होइबोभित्रको पज्यू मूर्ति यो सौजन्य गर्नुभएको छ हाम्रो आदरणीय श्री दानवीर श्री बहादुर सिंह लेगे तमुज्यू। उहाँले रु 1,05,000 सहयोग गर्दै मूर्ति सौजन्य गर्नुभएको छ। प्रमुख अतिथिज्यूलाई म यो सम्मान पत्र ग्रहण गर्ने पनि त्यस्तै मिलेको छ। पहिलो सुरुमा हाम्रो भाउजूले जुन भान्साघरको लागि सम्मान लिँदै हुनुहुन्छ भने ताङतिङ युके समाजको प्रतिनिधि मेरो आदरणीय दाई दुर्गा गर्नुभएको गेट, कृपया 25औं चेलीबेटी ताङतिङको प्रतिनिधि अध्यक्षजीलाई यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
भन्दा पनि अहिले विशेष व्यक्तित्वहरूको कुराहरू राख्न बाँकी नै छ र म यो जो भर्खरै हाम्रो अगाडि सम्मान हुनुहुने सम्पूर्ण व्यक्तिहरूलाई फेरि एकचोटि उहाँहरूको सहयोग बिना यो काम हुने थिएन र एउटा छोरालाई चाहिँ हामीले कहिल्यै भुल्नु हुँदैन। एक्काजङ तमुज्यू मेरो कार्यकालमा पनि उहाँ वैदेशिक रोजगारमा हुनुहुन्थ्यो। उहाँले जो चालेको मैले उहाँलाई सल्लाह दिन्थ्यो अनि उहाँले हामीसँग सल्लाह लिन्थ्यो। रात दिन नसुतेर देश विदेशमा प्रवास शाखाहरूसित इष्टमित्रहरूसित जोड्दै गएर उहाँले यो जो पाइला चाल्यो, उहाँले यो गाउँको लागि मात्र होइन, लमजुङ, गोर्खा, काठमाडौँ सबै गाउँहरूमा यो सङ्घको विस्तार गर्नेमा उहाँको जति योगदान छ त्यो हामीसित हाम्रो के अरे इतिहासको एउटा पन्नामा लेख्न गएको हामी सबैले महसुस भएको कुरा छ। कसैलाई विकृति छैन। एक्काजङको नाममा एकचोटि जोरदार तालीले स्याबास गरिदिनु। एक्काजङ जस्तो छोरा सबै गाउँमा जन्मोस्। ख्याति राखेर यहाँ आउनुभएको पाहुनाजीहरूलाई सबैलाई फेरि एकचोटि फेफुला टक्राउँदै मेरो यो दुई चार शब्द यहीँ आएर अन्त गरे। धन्यवाद छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। चमिचोमै चमिचो कसैलाई यो अलिकति चमिचो भन्ने कसैलाई मेरो सम्पूर्ण तमु पेलेसङ केन्द्रीय युवा समितिलाई यो आर्थिक सहयोग 5555 साथै यो संस्कृति कार्यक्रमको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तोले कोइबोदी निर्माण समिति अथवा ताङतिङ तमु पेलेसङ इकाइ समिति ताङतिङको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अतिथि सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोर्जे तमुजीलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ आमा माथि हुनुहुन्छ, धेरै टाइम लाग्छ होला। कृपया एकजना युवा साथीहरूले उहाँलाई लिएर आइदिनु होला। तमुले यो सम्मान पत्र लिइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। मादी गाउँपालिका 2 नामार्जुङ कास्की 2,50,000, उहाँहरूको नाममा जोरदार ताली दिनु होला है। ताङतिङ समाज युकेले चाहिँ 1,47,790, श्री देवबहादुर दोर्जे तमु ताङतिङ कास्की हाल युके 1,05,000। त्यसै ताङतिङ लेगेसी चेलीबेटी पोखरा उहाँले भाँडाकुँडा गर्नुभएको थियो 1,13,012 रुपियाँ। त्यस्तै दिलबहादुर लेखे तमु ताङतिङ कास्की 1,01,115 रुपियाँ। श्री परशुराम लेखे तमु ताङतिङ कास्की 1,01,111। श्री आसबहादुर क्रोम्से तमु ताङतिङ कास्की हाल युके 1,170 रुपियाँ। त्यस्तै क्रोम्से दोर्जे तथा थिम्चे भाइ क्लब युके 1,00,101 रुपियाँ। श्री भीमकाजी लमतमु तप्राङ कास्की हाल पोखरा 1 लाख। त्यस्तै एकाजङ प्लेतमु ताङतिङ पोखरा 1 लाख। श्री ओमबहादुर पज्यु तमु ताङतिङ कास्की हाल युएई 1 लाख। हाइड्रो पावर हिमालय कास्की जिल्ला विकास कोष कास्की 1 लाख। सिक्लेस ताङतिङ थाक चाङलुङ टुक लेब्रे भाइ क्लब पोखरा 97,315। तमु समाज कतार 97,000 79,100। श्री खुसी प्ले तमु ताङतिङ कास्की 60,000। श्री प्रेम प्ले तमु ताङतिङ कास्की 60,000। लेगेसी चेलीबेटी ताङतिङ कास्की कुर्ची सौजन्य गर्नुभएको छ 54,250। श्री टकबहादुर लमतमु आबु खैरेनी तनहुँ दुबई 52,000। ताङतिङ पैँडीथर पैँगिलम भाइ खलक पोखरा 51,520। बेगलाल च्याक्ली तमु स्याङ्जा युके 51,207। सोम तोर्जे नुवा नगरपालिका 6 कास्की 51,111। श्री जित क्रोम्से तमु सिक्लेस कास्की युके 51,101। श्री विमल प्ले तमु नागीधार कास्की पोखरा 51,000। श्री तोलामाया तोर्जे तमु ताङतिङ कास्की पोखरा 50,115। ताङतिङ क्रोम्से तोर्जे तथा लेम भाइ खलक पोखरा 50,055। ताङतिङ क्रोम्से तोर्जे तथा लेम्से चेलीबेटी पोखरा 50,055। त्यस्तै पज्यु भाइ खलक परिवार युके 50,040। श्री नन्दराज टु क्लेब्री तमु सिक्लेस कास्की 50,000। श्री बलबहादुर टु क्लेब्री तमु सिक्लेस कास्की पोखरा हाल पोखरा 50,000। ताङतिङ प्ले तथा लम भाइ खलक पोखरा 50,000। श्री मुक्ति टु क्लेब्री तमु लमजुङ हाल युएई 50,000। तमु पेलेसङ युके शाखा युके 50,000। ताङतिङ कोन्मे भाइ खलक पोखरा 50,000। तमु पेलेसङ हङकङ शाखा हङकङ 35,625। तमु पेलेसङ युएई शाखा युएई 33,000। श्री एनबी कोच नोप्से तमु लमजुङ हाल अमेरिका 30,000। श्री क्याप्टेन रूपबहादुर गरब्ज तमु लामाजोर गैरीखोर कास्की पोखरा 30,000। र यो बाँकी फेरि पनि म एकैछिनपछि सुनाउन चाहन्छु। अब।
क्होइबों उद्घाटन कार्यक्रमको अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएको अतिथि महोदयज्यूहरू।
र बिस्तारै हामी प्रयासरत छौँ। ताङतिङ इकाइ समितिले पनि यो प्रयास जारी रहनेछ। र अबको यो सम्मान पत्र प्रदान गरिदिनुको लागि म मादी गाउँपालिकाका प्रमुख प्रशासकीय प्रमुख श्री नारायण प्रसाद अधिकारीज्यूलाई म अनुरोध गर्न चाहन्छु। अब धेरै छैन, हामीसँग दुई तिनवटा आइटम। आदरणीय जग्गादाताहरूलाई हामी एकैछिन यहाँनिर निम्ताउन चाहन्छु। यहाँनिर अझै दुईटा नामहरू हाम्रो त्यहाँ साथीहरूले खोज्दै हुनुहुन्छ। श्री बिपा लेगे तमु, डम्बर सिंह लेगे तमु र कुमारी प्ले तमुले आफ्नो यो पितृहरूको नाममा यो सम्मान, यो जग्गा दान गर्नुभएको छ। उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिन लागि म अनुरोध गर्न चाहन्छु।
सबैले टाउकोबाट टोपी पछ्यौरा निकालिदिनुहोस् है।
ङै तमुकिर पाउ औ चिले थेमा किर आ पमाको सिक्लिसी भाषा बोल्छु है म, बुझ्नुहुन्छ नि?
जम्मै घान्द्रुके भने चिक्लीके भाषा बोल्नु।
हजुरहरूले यो
फिक्का कलरको मात्रै है, हामी सबै भन्ने।
यो क्योमी तर्गी लारोदे झोन्दोसे मर्गी ढिरोदे झोन्दोसे, त्यति मात्रै भनिदिनुहोस्, अरू हामी भन्छौँ
है। ल, त्यो फिक्कामा भएको भनिदिनुहोस्। रोरा चुर ताँदा खाएको तपाईँ रस्यारमा घोदुर खबै आबामा आमामा सो सिमी चोलबै पे भिबा श्रद्धाञ्जली शोक यी खेन मो तल न्यो पछि मध्ये क्लेउरी ची मध्ये औ चछेनले तर चोदे तिले पनि न्यो ताना खाएको तरी बि सु सिमे चोलबै पे अथवा प्रोगिर विषय श्रद्धाञ्जली श्लोक चुङ्गै तिले भिबिले भिरिबि चु ngola कजै छ भिरिबि इङ्गी चुरी पिल मैमो क्या यो चु कादम्बो छ यहाँ यहाँ भ्याउ भ्याउ यो यहाँ यहाँ भ्याउ भ्याउ भनेको ठाउँमा वा वा फ्यो फ्यो भनिदिनु होला।
एउटा छ
अर्थ तपाईँहरूले यो ठुलोमा मात्रै तलको मात्रै भनिदिनुहोस् है, तपाईँहरूले बुझिदिनुहोस्।
यो ठुलो मात्रै
माथिको चाहिँ नि यहाँ यहाँ भ्याउ भ्याउ छ, त्यो यहाँ यहाँ भ्याउ भ्याउ होइन कि लेखाइमा गल्ती भएको हो। वा वा फ्यो फ्यो, वा वा फ्यो फ्यो भनेको ताप, प्रचण्ड ताप, ज्वरोले तिमी बिते पनि, तापले गर्दाखेरि तिमी बिते पनि तिमी चाहिँ त्योबाट छुट्टिन पाऊ है, त्योबाट छुटेर स्वर्ग तर्नु है भन्ने मन्त्र हो, श्लोक हो यो है। यो सबै त्यही खालको हो। अनि धनेबै ङे भनेपछि नि अब यो धमाइले खबै आछ्याउँसी जाउँ ये, ङेमाइले खबै आछ्याउँसी जाउँ ये, च चेने च मोने फेल खान ओ त्यो त तर्केलर चोल खान ओ मर्के ढिर चोल खान ओ भन्ने श्लोक हो यो। हामी सबैले बुझ्दा अत्यन्तै के अरे मार्मिक शब्दहरू छन्। जे होस् तपाईँहरूले तलको त्यो ठुलो मोटो स्वर के अरे अक्षरमा लेखेको त्यो भन्नुभयो हुन्छ है त, माथिको हामी भन्छौँ। अनि हजुर फिक्का कलरको तपाईँहरूले भन्नु
फिक्का कलर, जसले लेख्छ नि यो फिक्का कलरको छ नि, हजुरहरूले छोपिदिन्छ है माथिको।
वा वा प्यो प्यो आज आम्यो सारे मोजे चले कागा प्रेलो देखा जेगो गुगु प्रेलो देखा जेगो क्योमी तर्गी लारो दे चोदोसे मर्गी टिरो दे चोदोसे प्राणी बेगे मोनि बेशोए मोजे चले कागा प्रेलो देखा जेगो हा गुगु प्रेलो देखा जेगो क्योमी तर्गे लारो दे चोदोसे मर्गी टिरो दे चोदोसे मेले ग्यामो चोले ग्यामो सारे मोजे चले कागा प्रेलो देखा जे गो गो प्रेलो देखा जे गो क्योमी तरगे लारो दे चोदोसे मर्गे टेरो दे चोदोसे प्रणवे ज्ञानी टिबे निये सारे चले कागा प्रेलो देखा जे गो गुगु प्रेलो देखा जे गो क्योमी तरगे लारो दे चोदोसे मर्गे टेरो दे चोदोसे चाये नागा हावे मुझे चले कागा प्रेलो देखा जे गो गुगु प्रेलो देखा जे गो क्योमी तरगे लारो दे चोदोसे मर्गे टेरो दे चोदोसे क्रावला सोला सारे मोजे चले कागा प्रेलो देखा जे गो गुगु प्रेलो देखा जे गो क्योमी तरगे लारो दे चोदोसे मर्गे टेरो दे चोदोसे मैदा मैजो सारे मोजे चले कागा प्रेलो देखा जे गो गुगु प्रेलो देखा जे गो क्योमी तरगे लारो दे चोदोसे मर्गे टेरो दे चोदोसे रोयो सारे मोजे चले कागा प्रेलो देखा जे गो गुगु प्रेलो देखा जे गो क्योमी तरगे लारो दे चोदोसे मर्गे टेरो दे चोदोसे दिगे दे पो पादे पासे मिए मी
स्याजे छले आबा चन्द्र गो चन्द्र मो जगन पर्चन खेमी तर्गे लारो दे
चोदोसे मर्गे टेरो दे चोदोसे न्योमी तिर्गा तिर्गे मिर्गा मिर्जे रोने बा नेवा सोसे से खैबा लो रोलो खाजे
ल जगन प्रसाद कि क्यामा क्याबिनो ठ्यामा ठेबिनो सिग्रा छेबिनो मग्रा छेबिनो आजिबे खेमाने धोबिनो आजिबे मामाने धोबिनो चोय नासर जुबिनो थोरे नासर जुबिनो घ्यालबी खुरी जुबिनो फलबी खुरी जुबिनो मा थेव भएर कि जुबिनो देव सिंह सनासर के हो चोदो।
धन्यवाद सबैजना।
अब सबभन्दा सुरुमा आमा पार्टीबाट दागबत्ती हुन्छ। आमा पार्टी कृपया अगाडि गइदिनु होला।
राखेको हुन्छ नि।
र म एउटा।